तपाईँको बलात्कारको प्रयास हुन्छ, बलात्कार हुन सक्दैन। एउटा नम्बर, एउटा पोइन्ट यो मैले बोलेँ। र अर्को पोइन्ट कहाँनिर भन्नुहुन्छ भने कुखुरा काट्न पर्ने दुईजना लाग्छ, दुईजनाले एउटाले समाउँछ, एउटाले रेट्छ। रेट्दा त कुखुराले कोतरेर चिथरेर निमटेर गर्छ भनेदेखि मान्छे मार्नु स्वाभाविक छैन एकजनाले। चाहिँ प्रहरी अनुसन्धानमा मैले खलल पुर्याएको पनि होइन, प्रहरी अनुसन्धानलाई मैले पोइन्ट गरेको पनि होइन। र यहाँ धेरै हामीले घटना देखेका छौँ, निर्दोष नफसोस् दोषी नउम्कियोस् भन्ने मेरो ठम्याइ छ। र
हरिजी, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार। धेरै दिनपछि इना दाइसँग भेट भयो, खुसी लाग्यो। तपाईँको मेरो भिडियो चाहिँ देखिरहेको थिएँ, भेटघाट चाहिँ आज भयो, खुसी लाग्यो।
जस्तो अहिले पछिल्लो समयमा पश्चिममा जुन एउटा घटना घटेको थियो, भागीरथी भट्टको बलात्कारपछि हत्या भएको थियो
हजुर
र हत्यारा पनि अहिले प्रहरीले सार्वजनिक गरिसकेको छ।
हजुर,
यसमा तपाईँको आफ्नो व्यक्तिगत विचार चाहिँ के छ?
मैले जुन हत्या भइसके पछाडि, जुन बलात्कारपछि हत्या भयो, त्यसभन्दा पछाडि मैले बोलेको थिएँ। अब सायद कतिले थाहा पाउनु भयो होला, कतिले थाहा पाउनु भएन होला, किनभने म व्याप्त रूपमा चाहिँ म बोलिनँ, समय पनि भएन। र मैले त्यतिखेर बोल्दाखेरि एउटा कुरा उठाएको थिएँ है, जब देशमा हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, जनता रोगमा, भोगमा र शोकमा हुँदाखेरि हाम्रो सामान्य प्रधानमन्त्रीज्यू र प्रचण्डजीको दोहोरी चलिरहेको थियो। उहाँहरू नौटङ्की नै हो, नाटकै हो भनेर भनिरहनु भएको थियो। त्यो चाहिँ एउटा हास्यास्पद लाग्थ्यो हेर्दाखेरि, किनभने जनताहरूको दुःखमा पीडामा उहाँहरू चाहिँ दोहोरी खेलेर बसिरहनु भएको थियो। त्यो कुरा मैले आक्रोश व्यक्त गरेको थिएँ र प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँ सामान्य व्यक्तिलाई फोन गर्न सक्ने मान्छे अब भागीरथी भट्टको परिवारलाई फोन गरेर देखाउनुहोस्, त्यसपछि तपाईँलाई हामी मान्नेछौँ। किनभने तपाईँलाई थाहै छैन देशमा यस्तो काण्ड घटिरहेछ, हत्या भएको छ, बलात्कार भएको छ, तर तपाईँहरू कुर्सीको लडाइँ लडिरहनु भएको छ भनेर म आक्रोश ढङ्गले बोलेको थिएँ। तर त्यो केही समय बित्न नपाउँदै अहिले एउटा सार्वजनिक प्रहरीले एउटा सार्वजनिक गरेको छ, त्यहाँको चाहिँ एउटा डिआइजी नै लागेर सार्वजनिक गरेको छ, जुन दिनेश भट्ट भनिएको छ, जुन अभियुक्त चाहिँ आरोपित, अभियुक्त नभनिहालौँ, आरोपित भनिएको छ, आरोपित होइन होइन सुन्नुहोस्।
तर उहाँले त स्वीकार गरिसक्नु भएको छ नि त अहिले त।
अरे यो देश हो कि, यो देशमा त्यो भाइको ब्याकग्राउन्ड हेर्नुपर्छ है। जस्तो अब मेरो हिसाबमा चाहिँ तिनी हत्यारा होइनन् है, मेरो हिसाबमा चाहिँ बोल्न पाइन्छ, तर्क व्यक्त गर्न पाइन्छ। हुन त अब कानुनले पक्रिसकेको व्यक्तिलाई अथवा प्रहरीले सार्वजनिक गरिसकेको व्यक्तिलाई हरि उदासले औँलो ठड्या, खालि यसले बखेडामा निकाली मात्रै कुरा गर्छ, बाङ्गो मात्रै कुरा गर्छ भनेर भन्लान्। तर मैले पनि आफ्नो खालको एनालाइसिस त गर्न पाउँछु नि, होइन होइन?
तर एनालाइसिस भन्ने बित्तिकै तपाईँले कानुन हातमा लिए जस्तो देखिन्छ नि।
कानुन हातमा लिएको होइन, कानुन हातमा लिएको होइन, तर्क व्यक्त, सुन्नुहोस् न, होइन, म पोइन्टेडहरू गर्छु, म तर्कका पोइन्टेडहरू चाहिँ व्यक्त गर्छु है।
तर प्रहरीले, नेपाल प्रहरीले सार्वजनिक गरिसकेका व्यक्तिलाई तपाईँले होइन भनेर कसरी भन्न सक्नुहुन्छ?
त्यो दिनेश भट्ट भन्ने एउटा सामान्य एउटा परिवारको व्यक्ति, उसको बाउ इन्डियामा काम गर्ने र लकडाउन पछाडि गाउँमै आएर ज्याला मजदुरी काम गरेर बस्ने, उसको कसैले बोल्न सक्ने यताउति कोही पनि छैन, त्यो जेठो छोरो भयो है, बोल्न सक्ने स्थिति छैन। र अर्को कुरा सबभन्दा ठुलो पोइन्ट सुन्नुहोस् यहाँ, जब बलात्कारपछि हत्या भनिएको छ होइन र, भनेपछि एउटा केटा र एउटा केटीबिच कहिले पनि that's impossible, बलात्कार रेप हुनै सक्दैन। चाहे तपाईँले आफ्नै श्रीमतीलाई पनि त्यो तपाईँको श्रीमतीको ऊ बिना तपाईँ गर्न सक्नुहुन्न, त्यो भनाइ मैले जबरजस्ती भन्न खोजेको मैले। भनेपछि त्यो त अझ उमेरले केटीभन्दा पनि अझ केटा सानो छ, हत्या मात्रै भयो त केही गरी केटाले लहटेर अथवा केहीले हिर्काएर अथवा कहाँ के के गरेर मार्यो भनेर भन्थे हो कि भनेर होइन। तर यहाँ चाहिँ तपाईँको जुन केटाले बलात्कारपछि हत्या भनेको छ, बलात्कार हुनै सक्दैन, एउटा केटा र एउटा केटी बिच बलात्कार हुन सक्दैन।
तर अहिले उहाँको जुन हत्या आरोपित हुनुहुन्छ उसको चाहिँ जन्ममितिलाई हेर्दाखेरि 2061 साल भनेर स्कुलले दिइसकेको अवस्था छ।
नम्बर एक। हजुर सुन्नुहोस्, हजुर भनेको छ, हो
61 सालले हेर्दा पनि अहिले 18 वर्षको अराउन्ड देखिन्छ।
18 वर्ष भयो अराउन्ड हो।
तर लगभग 18 वर्षको युवक त एकदम बलिष्ठ हुन्छ, बलियो हुन्छ।
जतिसुकै बलियो भए पनि मैले भने बलात्कारको प्रयास हुन्छ, बलात्कार हुँदैन है। तपाईँ यो अहिले कतिले हेर्नु भएको छ, कति दर्शकले हेर्नु भएको होला यो कुरा, तपाईँ आफै पनि अनुमान लाउनुहोस्। तपाईँको बलात्कारको प्रयास हुन्छ, बलात्कार हुन सक्दैन। एउटा नम्बर, एउटा पोइन्ट यो मैले बोलेँ। र अर्को पोइन्ट कहाँनिर भन्नुहुन्छ भने जस्तो त्यो जब भागिरथिको ला*स भेटिसके पछाडि, हल्लाखल्ला भइसके पछाडि त्यो स्कुलबाट नारा जुलुस गरेर जाँदाखेरि ऊ पनि संलग्न छ त्यसमा, ऊ पनि नारा जुलुस लगाएर हत्यारालाई कारबाही गर भनेर गएको छ। ल त्यो पनि मैले माने, त्यो पनि नाटकै भयो।
र अर्को कुरो जब कुकुर ल्याएर कुकुरले सुँगेर पत्ता लगाउँछ भनिसके पछाडि त्यो ठाउँमा त जाँदै जाँदैन नि। 10 मिनट अगाडि हिँडेको भनेर मिडियाहरूले भनिरहेको छ। 10 मिनट अगाडि नै कुकुर ल्याइसके पछाडि 10 मिनट बस्यो, 10 मिनट पछाडि ऊ हिँड्यो भनेको भनिएको छ। भनेपछि बस्दै बस्दैन।
तर कुकुर त तपाईँको सुक्दै सुक्दै पछ्याउँदै रोडसम्म आइपुग्छ।
बस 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 होइन
रोड आइपुगेपछि कुकुर अलमल पर्छ।
होइन होइन
त्यहाँबाट कुनै गाडी चढेर अथवा कुनै माध्यमबाट पनि त गएको हुनसक्छ।
होइन, त्यस कारण होइन, म जस्तो मैले भनिहालेँ नि होइन, त्यो तपाईँको जब यो पोइन्ट त्यहाँनिर बलात्कार, अनि फेरि अर्को कुरो तपाईँलाई थाहा छैन, त्यो लास हामीले हेर्दाखेरि तास मुखमा कोचिएको अवस्था थियो होइन, तास मुखमा कोचिएको अवस्था थियो। तास पछि त्यो तासको कुराहरू आएन। त्यो तास कहाँ आयो? जस्तो त्यो चाहिँ एउटा तपाईँ
यो चाहिँ तास कोचेको चाहिँ कहाँबाट कसरी पत्ता लगाउनु भयो, कसरी थाहा पाउनु तपाईँ?
त्यो तास कोचिएको लासमा हामीले लास हेर्दा तास कोचिएको छ भनेर पहिले मिडियामा आइसकेको कुरा हो। त्यो उसको लास मुखमा तास कोचेको छ भनेर पहिले आइसकेको र त्यो फोटोमा पनि तास कोचिएको चाहिँ खालका कुराहरू पहिला आइसकेको र एउटा कुरा यो रह्यो। र अर्को कुरो जस्तो मैले भनिहालेँ नि, जब हत्या भन्ने कुरो तपाईँ एउटा कुखुरा काट्न पर्ने दुईजना लाग्छ, दुईजनाले एउटाले समाउँछ, एउटाले रेट्छ, रेट्दा त कुखुराले कोतरेर चिथरेर निमटेर गर्छ भनेदेखि मान्छे मार्नु स्वाभाविक छैन। एकजनाले मान्छे मार्नु त्यति सजिलो साधारण छैन। मान्छे मार्ने कुरो साधारण हुन्छ यार, एउटा कमिला कित्दा त कित्दाखेरि एकछिनपछि उठेर हिँड्छ यार, त्यो कमिला एउटा औँलाले कित्दा त भनेपछि मान्छे मार्नु साधारण कुरो पनि होइन। र त्यहाँमाथि बलात्कार भनिएको छ, बलात्कारपछि हत्या भनेको छ, खैर होला। तर मेरो यो भनाइ यति मात्र रह्यो कि वास्तविक दोषी नउम्कियोस्, दोषी नउम्कियोस् र निर्दोष नफसोस्। किनभने यो देशमा
हामीले तपाईँको भनाइको आशय चाहिँ के बुझौँ? तपाईँको त्यो जुन हत्या आरोपित भट्ट छन् होइन, ऊ चाहिँ हत्यारा होइनन् भन्नु खोज्नु भएको हो कि अथवा अरू पनि संलग्न छन् भन्नु खोज्नुभएको?
यो देशमा होइन, यो देशमा हजुर ऊ हत्यारा होइन, होइन ऊ हत्यारा होइन। यदि उसँग पनि साथीहरू संलग्न थिए भनेदेखि अरू पनि साथी 4-5 जना 5-7 जना केटाहरू मिलेर चाहिँ ल भट्टले चाहिँ गर्यो, रेप गर्यो, हत्या गर्यो भनेको भए साथीहरू म मान्थेँ। तर भट्ट एक्लैले जुन यो हत्या आरोपित बनाइएको छ, यो चाहिँ सरकारले जसरी एकपल्ट आएको थियो निर्मला हत्या प्रकरणमा पनि एकजना मान्छे उभ्याइएको थियो, त्यो पछि त्यो चाहिँ जब जनताबाट चाहिँ त्यसको विरोध आउन थालेपछि त्यो कहाँ डिसमिस भएर गयो भनेपछि यहाँ वास्तव जहिले पनि नेपालको कानुनमा जहिले पनि निर्दोष फस्ने गर्छ र दोषी उम्कने गर्छ। त्यसमा धेरै चलखेलहरू हुन सक्छन्, त्यहाँका चाहिँ धेरै ठुला चाहिँ पहुँच भएका व्यक्तिहरूमै त्यहाँ संलग्नता देखिन्छ भनेपछि त्यस कारण सरकारले यस्तो खालको ढाकछोप गरेर नत्र भनेदेखि यति छिट्टै अहिले निर्मला हत्या प्रकरणमा पनि पत्ता लगाउनु पर्ने नि त होइन। यति छिट्टै यसरी यस्तो ढङ्गले जुन प्रहरीले चाहिँ एउटा चाहिँ फेरि पटक पटक टार्गेट त्यही केटालाई मात्रै टार्गेट राखेको देखिन्छ भनेपछि यो एउटा डिजाइनिङ गरेर त्यो केटालाई समातेको जस्तो मलाई लाग्छ होइन। अब उसँग एकदम बलियो छ भने यो निमुखा हो, उसको त्यो पहुँच छैन, पावर छैन। यदि नत्र सरकारी वकिल बलियो वकिल थियो भनेदेखि अब त्यहाँ गएर अदालतमा मुद्दा पुगुन्जेलसम्म चाहिँ अदालतबाट चाहिँ यस्ता खालका चाहिँ कुरा हुन्थ्यो भनेपछि मलाई चाहिँ मेरो तर्कमा चाहिँ जुन दिनेश भट्ट चाहिँ आरोपित हो, ऊ हत्यारा होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा चाहिँ को चाहिँ हुन सक्ला त?
होइन, यहाँ सामूहिक छ, यहाँ सामूहिक छ र यो लुकाउन खोजिएको छ।
अनुमान न हो।
त्यहाँ चाहिँ ठुलै चलखेल भएका, अलिकति माथिल्लो स्तर भएका, अब अहिले त सत्ता पनि उनीहरूकै छ, सरकार पनि उनीहरूकै छ होइन।
यहाँ जस्तो यहाँ सामूहिक छ भन्नुभयो, चलखेल छ भन्नुभयो, केही आधारहरू यसलाई पुष्टि गर्ने आधार तपाईँसँग केही छ?
पुष्टि भन्दा नै तपाईँको मैले भने तास कहाँबाट आयो है, यो जुवा तास अथवा खेल्दा खेल्दै के त्यही घटनाहरू भएका जस्तो तासको कुराहरू अहिले पछिल्लो समय तासको कुरै आएन। तास जब मुखमा कोचेका फोटोहरू अथवा तास मुखमा कोचेको छ भन्ने खालको कुरा आउँदाखेरि त्यो तास किन आएन? र अनि अर्को कुरा सबभन्दा ठुलो पोइन्ट गर्न सक्ने, तपाईँ पनि एउटा पुरुष हुनुहुन्छ, म पनि एउटा पुरुष होइन। तपाईँ हाम्रो स्वीकृति चाहिँ श्रीमती घरमा श्रीमतीको स्वीकृति बिना पनि हामीले श्रीमतीमाथि त चाहिँ हातपात गर्न सक्दैनौँ भनेदेखि ती एउटा महिला र एउटा पुरुषबिच मैले भने बलात्कारको प्रयास भएको भए म मान्छु, त्यहाँ लुगा च्यातिएको अथवा त्यो हरेको भएको त्यो विभिन्न खालका ती पनि छैन। बलात्कारको प्रयास हुन्छ तर बलात्कार हुँदैन। एउटा केटा र एउटा केटी बिच कि सानो बच्चा भए त मान्छु म, 5 वर्षको बच्चा 7 वर्षको सानो नानी भए त त्यो चाहिँ जबरजस्ती यताउति हुनसक्छ, तर एउटा यौवन केटी हो, त्यो पनि यौवन केटी एउटा यौवन केटा बिचको बलात्कारको प्रयास हुन्छ, बलात्कार हुँदैन। यहाँ सबभन्दा ठुलो पोइन्ट नै यहाँ चुकेको छ कि बलात्कारपछि हत्या भनेपछि बलात्कार भन्ने भएकै कुराबाट चाहिँ म यो कुरा त्यो दिनेश भट्टपट्टि म केन्द्रित छैन।
तर जुन आरोपितले पहिला त बलात्कार गरेको स्वीकार गरेको थिएन, पछि स्वीकार गरियो।
हो, यही कुरा गर्नुहोस् न। हो, अब यहीँ बुझ्नुहोस् कुरा भनेपछि अब कसरी चाहिँ गर्छ, उसले गर्दै नगरेको कुराहरू हुनसक्छ होइन। त्यस कारणले जब यहाँ त भनिहालेँ नि, यहाँ त यस्तो खालको चाहिँ एउटा हाम्रो देश हो, यहाँ गरे नगरेको काम नखाएको विष लाग्ने देश हो हाम्रो। हाम्रो देश भनेको नखाएको विष लाग्छ। हाम्रो देशमा कानुन यस्तो खालको कानुनले सही गरिदिएको थियो भनेदेखि, कानुनले सही ढङ्गले चाहिँ त्यसको चाहिँ उ गरिदिएको थियो भनेदेखि आज निर्मला हत्या प्रकरण पनि चाहिँ थाहा, यिनीहरूलाई सबैलाई थाहा छ, वरिपरि छ त्यो निर्मला हत्या त्यो संरक्षणमा वरिपरि घुमिरहेको छ, यी उनीहरूको आँखा नजर वरिपरि घुमिरहेको छ, तर त्यो प्रहरीलाई थाहा छैन। नेपालमा निर्दोषलाई चाहिँ फसाउने, दोषीलाई उम्काउने जुन नेपालको प्रविधि छ, त्यस कारणले प्रहरी प्रशासन पनि बाध्यतामा पर्छ। कतिपय प्रहरी प्रशासनलाई हामी पोइन्टेड गर्छौँ, तर प्रहरी प्रशासनलाई नै त्यस खालका वार्निङहरू आउँछन्। कानुनै हामीसँग अन्यलमा छ, धारा छ, संविधान छ, लागू हुँदैन। चाहिँ प्रहरीले सूक्ष्म ढङ्गले आफ्नो तरिकाले त्यसलाई अध्ययन गर्न पाउँदैन, आफ्नो तरिकाले त्यसलाई चाहिँ लिन पाउँदैन र माथिल्लो दबाब अनुसार माथिल्ला चाहिँ लेभलका, माथिल्ला चाहिँ ठुला पहुँचका, पावरका चाहिँ नेताका मान्छेहरू पऱ्यो अथवा त्यस्तो भनेदेखि प्रहरीले संरक्षण दिन्छ र दोषीलाई चाहिँ उम्काइदिन्छ, निर्दोषलाई ल्याएर डिजाइन गरेर ल्याएर फसाइदिन्छ। यसमा पनि मलाई चाहिँ त्यसभित्र अथवा ठुलै चलखेल भएर त्यो जुन त्यत्तिकै चाहिँ हुँदैन। त्यसपछि हत्या भयो, बलात्कार भयो, बलात्कार भइसकेपछि ठुला मान्छे फस्ने भए, ठुला मान्छेको नाम पोलिने भयो। त्यो हुनको लागि, त्योबाट बच्नको लागि मारियो र अहिले एउटा दिनेश भट्टलाई ल्याएर चाहिँ एउटा उसलाई चाहिँ अभियुक्त बनाएर जनताको आँखा प्रहरीले ठुलै काम गर्यो यस्तो चाहिँ एउटा चाहिँ गर्न खोजेको हो होइन। यस्तै हो कि हाम्रो देशको कानुन। यहाँ जे गर्दा हुन्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ पहुँच र पावर भएन भनेदेखि यहाँ जे पनि भोग्नुपर्छ, बुझ्नुभयो नि?
हजुर हरिजी, हामी अन्तिममा आइसकेका छौँ, अब कन्क्लुजनमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, कन्क्लुजनमा मैले यही हो, मेरो केही पनि छैन। जस्तो सरकारसँग मेरो पूर्वाग्रह चाहिँ प्रहरी अनुसन्धानमा मैले खलल पुर्याएको पनि होइन, प्रहरी अनुसन्धानलाई मैले पोइन्ट गरेको पनि होइन। र यहाँ धेरै हामीले घटना देखेका छौँ, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने मेरो ठम्याइ छ। र अहिले यो जुन आज नहोला भोलि नहोला पर्सि नहोला होइन, कि अब दिनेश भट्ट अब मऱ्यो भने त थाहा छैन, होइन भनेदेखि त्यो दिनेश भट्टलाई थाहा होला ऊ निर्दोष हो कि दोषी हो भनेर। धेरै कुराहरू मैले पोइन्टेड गर्दाखेरि ती चाहिँ तास कोचिएका कुराहरू, बलात्कार भएका कुराहरू, बलात्कार मैले भने नि अहिले पनि अन्तिममा भन्छु, एउटा केटा र एउटा केटी बिच बलात्कार हुनै सक्दैन र मार्न पनि कुखुरा मार्न त गाह्रो हुन्छ, एउटा कमिला मार्न त समस्या हुन्छ भन्दै एउटा केटाले निमोठेर मार्यो भन्ने खालको पनि म विश्वास गर्दिनँ। त्यस कारणले यो सामूहिक बलात्कार भएको, सामूहिक हत्या भएको हो। त्यस कारणले यो निर्दोषलाई चाहिँ एउटा फसाइएर दोषीलाई उम्काउनको लागि दिनेश भट्टलाई उभ्याएको मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार सबैलाई।